होइन बाल।
बाल त मैले जे भन्दा नि खाउला जस्तै गर्नुहुन्छ। तपाईँ भनिदिनु न, म त जे भन्दा नि त गोदा लफङ्गो भनेर रिसाइहाल्नुहुन्छ।
हुन्छ हुन्छ, म एकचोटि भनिदिन्छु नि। आमा, मैले बिहा गर्न सके, म स्कुलमा जाउँ? हुन्छ, राम्रोसित सुत है। ल। खै बुवा आउनु भएन, समय पनि गइसक्यो। कहीँनिर भएछ क्या हौ?
होइन हो, के को जवाफ र सवाल हो आमा छोराको? किन मुर्मिलाको सामसँग हँ?
स्कुलमा सङ्गीत कार्यक्रम रहेछ, जान्छु नजाउँ के गर्ने हो?
हुन्छ कम्पिटिसनमा कि के हो? जहिले यही ढाँटो बोकेर हिँड्यो, पढाइ सढाइको केही मतलब छैन, घरको अवस्था के छ कस्तो छ बुझ्नु छैन, मेरो मात्र कमाइले तिमीहरूलाई खुवाउन पुग्छ?
आफू कहिले नि तपाईँ नआउने होइन, कहिले कहिले छोरा छोरा जाने त गइहाल्यो नि।
चुप लाग, तेरो माले गर्दा त यति धेरै अभार भएको। घरमा सधैँ ढाँट्दै हिँड्छ, गाउँका लन्ठुहरू बन्ठिँदै हिँड्यो। यस्तै पारा हो भने यसले त कुन दिन कसैको उपद्रो लिएर आउला। फेरि यति बेला कसको फोन आयो? हेलो।
हेलो, विवेकको बाबा, म श्यामकृष्ण, रमेशको बाबा। रमेशले भन्दै थियो भोलि उनीहरूको प्यारेन्ट्स मिटिङ हुँदैछ, सँगै जाउँ है।
म जान्न मिटिङ सिटिङमा, यस्ता लफङ्गाको पढाइ त राम्रो हुनु पर्यो नि।
के अरे नजाने रे? किन नजाने? जाउँ न बालकृष्णजी, विवेकको पढाइ लगायत के कस्तो छ सबै थाहा पाइन्छ नि।
होइन, म जान्न।
ल, तपाईँ नजाने भए म त गएँ।
हे, जहिले नि घरमा रात दिनको रडाको मात्र, कहिले केही मन लागेको कुरा कहिले पनि केही गर्न पाउने होइन।
ओइ विवेक, साँच्चै तैँले सिङ्गिङ कम्पिटिसनमा भाग लिन्छु भनेको होइन?
लिन्न यार, बाउले केही गर्न दिँदैन यार। अब त बाँच्न दिक्क लाएर आयो यार। खाडे विदेशतिर गइदिउँ कि के हो यार, घर नि बाउले तनाव मात्र दिन्छन् यार। त त्यो विद्यालयको सङ्गीत कार्यक्रममा गिटार बजाउने होइनस्? इस बजाइस्, तैँले गिटार बजाउँदो रहेछस्, तेरी बाउले तँलाई चाहिँ गिटार बजाउँदो रहेछ।
ए ल, कन्भिन्स गर न ल, तेरो भोइस पनि राम्रो छ, you can be better in singing यार।
ओए, अस्ति नि यसको बाउले कति गाली गरेको थियो हामीलाई, सम्झेनस्?
साथी, यस्तो कुरा छोडिदियो यार, यस्तो कुरामा तनाव लिने होइन कि यसो यसमा यसो मोज गर्ने यार। चुरोट लिनु। साथी हो, यसपालि त मेरो रिजल्ट पनि राम्रो आउन यार। साङ्गीतिक क्षेत्रमा नआउने लास्टै ठुलो ठुलो धोको थियो, त्यो पनि सुध्रे गरेर।
फाले यार, कति पिएको, एक दिन त मर्छस् क्यान्सर भएर। Be serious in your life यार।
छोड्दैन, यसो चुरोट खाने तँलाई क्यान्सर हुने होइन फेरि। ला चुरोट तैँले नि सल्काइदे।
फाल्ने आउँछ मजा।
यसो तैँले नि तान्ने
फाल्ने आउँछ मजा। ल, मेरो धेरै नै नोट लेख्नु छ। ल साथीहरू, ल बसेर मोज गर ल।
आशिष, हामी त अस्ति डान्स बारतिर जाने प्लान बनाएका थियौँ होइन, कि आज जाने त?
पैसा त सही छ, टिकट यस्तै। इस गइस डान्स बार।
आया आशिष, मेरो छाती दुख्न थाल्यो। आया।
ओए, ए आशिष, ए आशिष, ए आशिष।
आया आया मम्मी।
अङ्कल, यसलाई अस्पताल लैजाने।
डाक्टर साहब, डाक्टर साहब, हाम्रो छोरालाई के भयो हेरिदिनुहोस् न।
हेरिदिउँ ल। ल है, म डाक्टरलाई फोन गर्छु।
हस्, विवेक हुन्छ।
हेलो डाक्टर रमेश, इमर्जेन्सी केस आएको छ, छिट्टै तल आउनुहोस् त।
विवेक, ल।
अबको 10 वर्षपछि विवेक सरी रमेश डाक्टर बनिसकेको हुन्छ।
विवेक, साँच्चै तिमीलाई के भयो?
साहब, मेरो छाती एकदम दुखेर म त मर्नै लाग्यो डाक्टर साहब।
केही भएको छैन, आत्तिनु
धन्यवाद हजुरबा। बाबु, मलाई माफ गरिदे बाबु, मैले तेरो